नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। विदु नगरपालिका वडा नम्बर 5 पिपलटारमा खानेपानीदेखि सिंचाईको व्यवस्था गर्न डिप बोरिङको निर्माण, करिब 200 रोपनीमा सिंचाई हुने अनुमान। भूकम्पपछि निर्माण भएका अधिकांश घरहरू बेकामी, राज्यको 3 लाख अनुदान रकम बालुवामा पानी हाले सरह। र पिपलटारबाट नियन्त्रणमा लिएको शालक वनदेवी सामुदायिक वनमा छाडियो।
नुवाकोटको परिचय।
समाचार अब विस्तारमा। विगतका समयमा खानेपानीको चरम समस्या भोग्दै आएका नुवाकोट विदु नगरपालिका वडा नम्बर 5 पिपलटारका स्थानीयको समस्यालाई समाधान गर्न ओभरहेड ट्याङ्की निर्माण सुरु भएको छ। समतल भूभाग दुई नदी तादी र त्रिशुली दुईतर्फ भएर बगिरहँदा पनि सुक्खा रहेको जमिन अब खानेपानीको पर्याप्त उपलब्धताको साथै सिंचित समेत हुने भएको छ। नुवाकोटमा नै पहिलो पटक विदु नगरपालिकाको आर्थिक सहयोगमा बोरिङ गरी पानी निकालिँदा खुसी भएका स्थानीय बासिन्दाले त्यसलाई थप व्यवस्थित गर्नका लागि अनन्तकालीन पिपलटार सिंचाई उपभोक्ता समितिको नाम दिई निर्माण कार्यलाई अगाडि बढाइएको समितिका संयोजक सुजन गजुरेलले बताए।
अहिलेको घरधुरी 92 घरधुरीले पानी खाइरहेका छन् भनेदेखि अब ओभरहेड ट्याङ्की बनिसकेपछि चाहिँ त्यसलाई अझ व्यवस्थित रूपले चाहिँ गर्नलाई चाहिँ त्यसलाई चाहिँ अझ व्यवस्थित गर्नलाई ओभरहेड ट्याङ्कीको निर्माण गर्न लागिरहेका छौँ र त्यसबाट चाहिँ करिब 200 घरधुरी चाहिँ लाभान्वित हुने चाहिँ हामीले एउटा अनुमान गरेका छौँ र त्यसमा चाहिँ एकदम आशावादी पनि छौँ। त्यसबाट चाहिँ मुख्यतः कृषक जस्तै पशुपालन गर्ने, बाख्रा कुखुरा गाई पाल्नेहरूदेखिबाट कृषि गर्ने सबैजना चाहिँ एकदम लाभान्वित छन्।
नुवाकोट जिल्लामा नै पहिलो पटक नमुना परीक्षणको लागि निर्माण भएको बोरिङमा पनि यस कार्यको लागि प्रदेश नम्बर 3 सरकारको 30 लाख सहयोगमा निर्माण गर्न लागि र निर्माण सम्पन्न गर्नका लागि प्राविधिक लागत अनुसार 38 लाख लाग्ने संयोजक गजुरेलको भनाइ छ। 20% निर्माण भइसकेको उक्त ट्याङ्कीको उचाइ 15 मिटर रहनेछ। समतल भूभागमा निर्माण गरेको उक्त योजनाबाट स्थानीय 200 घरधुरीले लाभ लिने बताइएको छ।
त्यसबाट चाहिँ आफूलाई खान पुग्ने तरकारी भइकन पनि अझ केही चाहिँ बजारमा बेच्न मिल्ने हिसाबले चाहिँ त्यहाँका उपभोक्ताहरूले चाहिँ उत्पादन गरेको हामीले अहिले देख्न सक्छौँ। पहिलाको पिपलटार र अहिलेको 2 वर्ष पहिलाको पिपलटार र अहिलेको पिपलटारमा धेरै फरक देख्न सक्छौँ। जो कोहीले गएर हेर्न सकिन्छ त्यहाँको हरियाली, त्यहाँको एउटा सुन्दरता नै फेरिएको छ। अब चाहिँ हामीले चाहिँ ठ्याक्क यति भनेर चाहिँ अब ट्याङ्की बनिसकेपछि चाहिँ हामीले जुन डिस्ट्रिब्युसन को एउटा टाइम हुन्छ त्यो टाइमभन्दा अरू टाइममा चाहिँ घरमा भन्दा नि अरू खेतीको लागि भनेर छुट्टै लाइन वितरण गर्ने चाहिँ एउटा समितिले निर्णय गरिरहेका छौँ।
परापूर्व कालदेखि नै यस क्षेत्रमा पानीको हाहाकार नै रहने गरेको र मरुभूमि जस्तै बनेको पिपलटारमा खानेपानी लिनका लागि समेत 1 देखि 2 घण्टासम्म हिँडेर जानुपर्ने र घण्टौं लाइन बस्नुपर्ने समस्या हटेको छ। शुद्ध खानेपानीको अभावमा रहेको समुदायमा अब त्यसको समस्या समाधान सँगसँगै उत्पादनयुक्त जमिन समेत सिंचित हुने भएको छ। विगतका कैयौं वर्षदेखिको खानेपानीको समस्या भोग्दै आएका पिपलटारवासीको समस्यालाई मध्यनजर गरी जिल्लामा नै पहिलो पटक नमुनाको रूपमा आफ्नो दिवंगत पिता अनन्त गजुरेलको सम्झनामा अनन्तकालीन पिपलटार सिंचाई उपभोक्ता समितिको नाम दिई बोरिङ गरी जमिन मुनिको पानी निकालिएको समितिका संयोजक सुजन गजुरेलले बताए।
पिपलटार जस्तो सुक्खा ठाउँमा खानेपानीकै समस्या रहेको ठाउँमा चाहिँ खानेपानीको समस्या पनि हटेको छ। धेरै लामो समयसम्म पैदल गएर या मोटरसाइकलमा बोकेर चाहिँ पानी ओसार पसार गर्ने बाध्यता पिपलटारवासीको थियो भने त्यो अहिले दूर भएको छ। सबै पिपलटारवासी हामी खुसी छौँ त्यो प्रति। त्यसको चाहिँ अब यही असार मसान्तसम्म चाहिँ काम सम्पन्न गर्ने चाहिँ हामीले उद्देश्य लिएका छौँ।
हालसम्म 20% काम सम्पन्न भएको उक्त निर्माणाधीन ओभरहेड ट्याङ्कीबाट स्थानीय स्तरमा सिंचाई मार्फत कृषिको क्षेत्रमा विस्तार गरी व्यावसायिकतातर्फ लाग्न मद्दत पुग्नुको साथै आफ्नै गाउँ ठाउँमा युवाहरूले कुखुरा पालन लगायतका कार्य गरेर जीविकोपार्जनमा सहजता हुनुका साथै युवाहरूलाई आफ्नै गाउँमा बसेर केही गर्न अवसर समेत सिर्जना गर्ने स्थानीयको भनाइ छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले दिएको अनुदानका फर्ममा आफूखुसी घर बनाउने धेरैजसो ग्रामीण बासिन्दाका घर बस्नै नमिल्ने भएको छ। विनाशकारी भूकम्पको 3 वर्षभित्र क्षतिग्रस्त निजी आवासमध्ये झन्डै 80% पुनर्निर्माण भइसकेको प्राधिकरणले जनाएको छ। तर नुवाकोट, रसुवा लगायत अति प्रभावित जिल्लामा बनेका केही घरहरू बेकममा भएका छन्। भूकम्प प्रभावित लाभग्राहीहरूले अनुदान रकम लिनैका लागि बनाएको अधिकांश घरहरू बेकामी भएका हुन्। निजी आवास निर्माणको लागि राज्यले तोकेको समय सीमाभित्र निर्माण सम्पन्न गरिसक्नुपर्ने बाध्यतालाई नागरिकहरूले अनुदान रकम लिगिहाल्ने मेसो बनाउँदा धेरै घरहरू प्रयोगविहीन भएका हुन्। भूकम्प पछिको पुनर्निर्माणको क्रममा राज्यले सहयोग गर्नका लागि खटाएको प्राविधिकहरूले प्रभावकारी अनुगमन नगर्नु र स्थानीय तह मौन बसेका कारण नागरिकहरूको घर काम नलाग्ने भएको जनाएको छ। पुनर्निर्माण प्राधिकरणले गाउँ गाउँमा बनेका एककोटे घरबारे सेवाग्राहीसँग निर्माण सम्झौता भइसकेपछि र 3 किस्ता अनुदान रकम दिइसकेपछि मात्रै जानकारी पाएको छ। घर निर्माणका लागि विभिन्न डिजाइन पेश गरे तापनि लाभग्राहीहरूले अनुदान पाउनका लागि एककोटे घर बनाएको जनाइएको छ। एककोटे घर बारेको गुनासो र उजुरी बढी आएपछि हालै प्राधिकरणले आन्तरिक रूपमा एक प्राविधिक समूहको कार्यदल बनाएको छ। यसले नीतिगत कडाई तथा अबको कार्यदिशा नीति निर्धारण गर्नेछ। भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन अभियानमा संलग्न ट्रान्सपरेन्सी इन्टरनेसनलले पनि एककोटे घर प्रकरण चर्चामा आएपछि गत माघमा भूकम्प अति प्रभावित केही जिल्लामा अवलोकन भ्रमण गर्दै गलत कार्यशैलीमाथि प्रश्न उठाएको थियो। कम गुणस्तर र क्षेत्रफल भएका बसोबास गर्न अयोग्य साना एककोटे घर तीव्र रूपमा निर्माण भइरहेकाले यो विकृति रोक्न नीतिगत व्यवस्था जरुरी रहेको छ। रसुवा, नुवाकोट, धादिङ समेतका जिल्लाका भूकम्प पीडितको नाममा बनाएका धेरै घर छाना र एककोठे रहेको बताइएको छ। समृद्धिको लागि सामाजिक रूपान्तरण नेपालले लिखु गाउँपालिकाका जनप्रतिनिधि तथा सेवाग्राहीहरूलाई क्षमता अभिवृद्धि सम्बन्धी प्रशिक्षण दिएको छ। स्थानीय तहबाट सम्पादन हुने काम र सेवा लिने विषयमा प्रशिक्षणको आयोजना गरेको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत सञ्चालनमा रहेको स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम अन्तर्गत प्रशिक्षण कार्यक्रमको आयोजना गरेको हो। कार्यक्रमका प्रमुख अतिथि साध्यबहादुर भण्डारीले स्थानीय तहमा रहेका जनप्रतिनिधिहरू अहिलेसम्म पनि नीति निर्माणदेखि सेवा प्रवाहमा सक्षम भइ नसकेकाले प्रशिक्षण कार्यक्रम आवश्यक रहेको बताए। 20 वर्षपछि नयाँ संरचनामा जनप्रतिनिधिहरू निर्वाचित भएको र कार्यक्षेत्र ठूलो रहेका कारण निर्वाचित भएको 3 वर्ष सिक्दैमा बितेको बताएका छन्। उनीहरूलाई आवश्यक पर्ने नीति तथा नियमहरू, सेवा प्रवाहको तौर तरिकाहरूको विषयमा आवश्यक परामर्शका साथै प्रशिक्षणले मात्रै सबल बनाउने बताए।
तपाईको पिलर वा खम्बा नभएसम्म घरको जग बन्दैन, घर बन्दैन। त्यो नेपालको घर बनाउनलाई स्थानीय निकाय चाहिँ सबैभन्दा महत्त्वपूर्ण खम्बा हो। हामीले स्थानीय निकायलाई जति सक्षम बनाउन सक्यौं, जति उत्तरदायी बनाउन सक्यौं, जति भ्रष्टाचार मुक्त बनाउन सक्यौं, जति उनीहरूलाई चाहिँ तपाईँको सशक्तिकरण गर्न सक्यौं, त्यति हाम्रो राज्य बलियो हुन्छ।
कार्यक्रममा नेपाल पत्रकार महासंघ जिल्ला शाखा नुवाकोटका अध्यक्ष कपिलदेव खनालले स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम जनप्रतिनिधिहरू आएसँगै प्रभावकारी नभएको उल्लेख गरे। जनप्रतिनिधि विहीन भएको समयमा स्थानीय सरकार र नागरिकहरू बीचको पुलको भूमिकामा काम गर्दै आएको स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम अबको दिनमा आवश्यक नभएकाले त्यसतर्फ ध्यान दिनुपर्ने बताए।
एलजीसीडीपीको परियोजना फेज आउट भइसकेको छ, किनभने हामीसँग जनप्रतिनिधि छ, वडा छ, गाउँपालिका छ, नगरपालिका छ। यो नभएको कारणले गर्दाखेरिमा त्यो अवधारणा ल्याइएको थियो भने अब पुरानो भइसक्यो जस्तो लाग्छ। त्यो अन्तर्गत यसरी कार्यक्रम गरिराख्नु यो चाहिँ परिवर्तन हुनु जरुरी छ जस्तो लाग्छ। एउटा दुईटा कुनै बुँदाहरू अहिले मिल्छ कि भनेर टेकेर अहिले कार्यक्रम गरिरहँदाखेरिमा यो पुरानो हुन सक्छ होला, यसतर्फ चाहिँ तपाईँहरूले विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ।
कार्यक्रममा महिला मानव अधिकार रक्षक सञ्जाल नुवाकोटका अध्यक्ष अञ्जली पाण्डेले स्थानीय तहमा रहेका जनप्रतिनिधिहरूलाई आफ्नो क्षेत्राधिकारको विषयमा स्पष्ट बनाउनु पर्ने बताए।
सेवा लिने र दिने बीचको यो कार्यक्रम ढिलै भए पनि उही ढिलो आयो कडा आयो भने जस्तै भएको छ, किनभने यो कार्यक्रम मलाई पनि लाग्छ लिखु गाउँपालिकामै भएको भए चाहिँ अझै बढी अर्थपूर्ण हुन्थ्यो कि अझ बढी यसले प्रभावकारिता लिन्थ्यो कि भन्ने। हाम्रो वडा अध्यक्षज्यूहरू 2 वर्षसम्ममा धेरै कुरा क्षमता अभिवृद्धि गरिरहनु पर्ने जरुरत छैन जस्तो लाग्छ। अर्को गाउँपालिकामा जाँदै हुनुहुन्छ भने तपाईँहरूले गाउँपालिकामै गएर यो कार्यक्रमहरू चलाउनु हुनको लागि चाहिँ मैले सानो सुझावको रूपमा यहाँ व्यक्त गर्न चाहे। गाउँमा रहेका विभिन्न दिदीबहिनीहरू साना साना समस्याहरू पनि कहाँ लगेर बिसाउने भनेर बसिरहनु भएको छ। उहाँहरूको सानो सानो समस्याहरूलाई तपाईँहरूको यो एउटा पुलको काम गर्ने यो संस्थाले अर्थपूर्ण तरिकाले यो सुल्झाइदियोस् भन्ने मेरो शुभकामना पनि म तपाईँहरूलाई दिन चाहन्छु।
कार्यक्रममा लिखु गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष हरिशरण लामिछानेले स्थानीय तहबाट सञ्चालन हुने काम तथा योजनाहरूको विषयमा सेवाग्राहीहरूलाई जनचेतनाको कमी भएको बताए। वडा तहबाट सम्पादन हुने कामको विषयमा सेवाग्राहीहरू अनभिज्ञ रहँदा वडामा कार्य सम्पादन गर्न समस्या भएको बताए।
जनप्रतिनिधिहरू, त्यस्तै गरी सेवा दिने हाम्रो स्थानीय निकायका कर्मचारीज्यूहरू, त्यस्तै गरी सेवा लिने हाम्रा सेवाग्राहीहरू पक्कै पनि यो प्रशिक्षण कार्यक्रमबाट फर्केपछि लाभान्वित हुने नै छन्। अझै पनि हामीलाई वडा कार्यालयमा परेको समस्या भनेको पञ्जीकरणका काममा अझै समस्याहरू देखिएका छन्। सेवाग्राहीहरू रित्तै आउनुहुन्छ वडा कार्यालयमा अनि घटना दर्ताहरू गर्नलाई जबरजस्ती गर्न खोज्नुहुन्छ, तर पञ्जीकरणले त्यो कुरालाई मान्दैन।
समृद्धिका लागि सामाजिक रूपान्तरण नेपालका अध्यक्ष हेमनाथ सेडाईले वडा तहमा काम लिएर आएका सेवाग्राहीहरूको कामलाई छिटो छरितो तवरले काम सम्पन्न गर्नुपर्ने उल्लेख गरे। हुने कामलाई छिटो गर्ने र नहुने कामलाई प्रक्रियामा आउनको लागि आग्रह गरी पारदर्शी हिसाबले काम गर्नुपर्ने बताए।
गर्न हुने काम भए एकदम फास्ट ट्र्याकमा र गर्न नहुने काम भए गर्न नहुने भनेर पनि पठाउनु पर्यो, अल्झाइरहन भएन। त्यस कारणले गर्दाखेरि किन भन्दा धेरै ठाउँमा हामीले के देख्यौँ भने काम त अब उसले ल्यायो तर त्यो गर्न हुने काम त त्यो भएर अल्झाएर पठाइदिए भन्ने किसिमको कुरा पनि आयो होइन। त्यसो गर्दा गर्न हुने भए गर्न हुने भनिदिने र नहुने भए यो कार्यक्रम गर्न सम्भव छैन, त्यसले गर्दा हामी गर्न सक्दैनौँ, तपाईँहरूले सेवा दिन सक्दैनौँ भनेर चाहिँ उहाँहरूले भन्नुपर्छ। सेवा प्रदायक र सेवाग्राहीले चाहिँ यसरी कोअर्डिनेट गरेर चाहिँ काम गर्नुपर्छ भन्ने लागेको छ।
समृद्धिका लागि सामाजिक रूपान्तरण नेपालले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सहयोगमा सबै स्थानीय तहमा प्रशिक्षण कार्यक्रम सञ्चालन गर्दै आएको छ। समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। विदु नगरपालिका वडा नम्बर 5 पिपलटारमा भेटिएको सालक डिभिजन वन कार्यालय नुवाकोटले बन्देगी सामुदायिक वनमा छाडेको छ। पिपलटारमा लोपोन्मुख जनावर सालक देखिएपछि स्थानीयहरूले जिल्ला प्रहरी कार्यालय नुवाकोटलाई खबर गरेका थिए। प्रहरीले शुक्रबार राति 11 बजे पिपलटारबाट नियन्त्रणमा लिएको सालकलाई शनिबार बिहान डिभिजन वन कार्यालय नुवाकोटलाई बुझाएको थियो। डिभिजन वन कार्यालय नुवाकोटले लोपोन्मुख जनावरको सूचीमा रहेको सालकलाई प्रहरी र स्थानीयको रोहबरमा वनदेवी सामुदायिक वनमा लगेर छाडेको छ। रातो माटो र सालको रुख भएको स्थान सालकको मुख्य वासस्थान रहेकाले वनदेवी सामुदायिक वनमा छाडिएको डिभिजन वन कार्यालय नुवाकोटले जनाएको छ। सीमित गतिमा सवारी चलाऊ, दुर्घटनाबाट बचाउँ र बचाउँ भन्ने मूल नाराका साथ जिल्ला ट्राफिक कार्यालयले सवारी साधनमा सूचनामूलक नारा लेखिएको स्टिकर टाँसेको छ। जिल्लामा सञ्चालन हुने 4 पाङ्ग्रे र 2 पाङ्ग्रे करिब 90वटा सवारी साधनमा स्टिकर लगाएको जिल्ला ट्राफिक प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। सवारी साधनबाट हुने दुर्घटनालाई न्यूनीकरण गर्ने र ट्राफिक नियमको पालना कसरी गर्ने भन्ने जस्ता विषयमा सवारी चालक तथा सवारी धनीलाई जानकारी गराएको जिल्ला ट्राफिक कार्यालयका प्रहरी नायब निरीक्षक विकल्प भट्टराईले बताए। जिल्लामा हुने साना ठूला दुर्घटना न्यूनीकरण र रोकथाम गर्न ट्राफिक कार्यालयले विभिन्न ठाउँमा दुर्घटनाग्रस्त क्षेत्रमा सूचनामूलक होर्डिङ बोर्ड पनि राखेको उनले बताए।
नुवाकोट साहित्य प्रतिष्ठान नेपालले 3 स्रष्टालाई सम्मान गर्ने भएको छ। साहित्य सम्मान 2076 घोषणा गरी डाक्टर नमराज लम्साल, जीवनाथ धमला र बीना थिङलाई सम्मान गर्न लागेको प्रतिष्ठानका अध्यक्ष रामकृष्ण अमरले जानकारी दिए। आगामी असार 14 गते नुवाकोटमा कार्यक्रमका बीच उनीहरूलाई सम्मान गरिन लागेको हो। विगत 1.5 दशकदेखि नियमित रूपमा नेपाली भाषा साहित्य क्षेत्रमा विशेष योगदानको आधारमा उनीहरूलाई सम्मान गर्न लागेको हो। धादिङका डाक्टर नमराज लम्साललाई महामण्डल साहित्य सम्मान, ओखलढुङ्गाका धमलालाई कमलादेवी तथा जगनिधि गजुरेल स्मृति साहित्य सम्मान र काठमाडौँका थिङलाई महामण्डल युवा साहित्य सम्मान गरिने भएको हो। संस्थापक अध्यक्ष एवं प्रतिष्ठानका सल्लाहकार श्रीराम श्रेष्ठको संयोजकत्वमा गठित सिफारिस समितिको बैठकले 3 जनालाई सम्मान गर्ने सिफारिस गरेको हो। स्थापना कालदेखि प्रतिष्ठानले राष्ट्रिय धान दिवसको अवसरमा नियमित सम्मान र साहित्यिक कार्यक्रम गर्दै आएको छ। समाचार सक्नुअघि आजका मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। विदुर नगरपालिका वडा नम्बर 5 पिपलटारमा खानेपानीदेखि सिंचाईको व्यवस्था गर्न डिप बोरिङको निर्माण, करिब 200 रोपनीमा सिंचाई हुने अनुमान। भूकम्पपछि निर्माण भएका अधिकांश घरहरू बेकामी, राज्यको 3 लाख अनुदान रकम बालुवामा पानी हाले सरह। र पिपलटारबाट नियन्त्रणमा लिएको शालक वनदेवी सामुदायिक वनमा छाडियो। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।